हेलो गाइस, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला यतिखेर यस समयमा। विशेष गरिकन चाहिँ हामी अहिले यो चप्पलगढीको यात्रामा अथवा कोहलपुरतिरको यात्रामा हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ गाइस, हामी यसरी साइकलको यात्रामा हिँड्दैछौँ। गाइस, हामी दुई भाइ छौँ यसरी होइन गाइस, यसरी हामी हिँड्दैछौँ। मेरो भाइ हो यो चलाउने। अनि गाइस, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला है त। आज तपाईँहरूलाई नयाँ कुराहरू देखाउन गइरहनेछु। र विशेष गरिकन चाहिँ म आज एकदम भाइले साइकल चलाएको छ बिचरा, मलाई पनि एकदम दुःख लागेको छ। यस्तो गरिबमा बिचरा मलाई तानिरहेको छ, म पनि चलाउँछु साइकलमा, हावा पनि छैन क्या त्यति। बिस्तारै बिस्तारै गइरहेछौँ। देख्न सक्नुहुन्छ हामी स्कुल जाने बाटो यही हो। ए साइकल। अनि मेरो भाइ यहाँको दिपज्योति थाहा छ होला सायद, यो यहाँको दिपज्योति हो। यस्तो तरिकाले बनेको छ यहाँको दिपज्योति यिनी कुराहरूमा। साँच्चै नै आज खुसी छु, एकदम राम्रो आनन्द आइरहेको छ। अनि जहाँ जानुपर्छ त्यहाँनिर चाहिँ एकदम हामी खुसी साथ है त, यस तरिकाले हामी जान्छौँ। बाइक गइरहेको छ, त्यो बाइकले हामीलाई ब्रेक लिइरहेको छ कि होइन। बिस्तारै बिस्तारै गरेर आज हामी जाँदैछौँ। जहाँ जानुपर्छ त्यहाँनिर हामी सकौँ। गाइस, साँच्चै नै आजको यो दिन एकदम असल रहेको छ र यो साइकल यात्रामा चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ है त। गाइस, साइकल ठोक्ला, साइकल ठोक्ला, उतैबाट जानु। हेर्नुहोस् गाइस, अब गाडी आएको छ उताबाट बाबु, कति डरलाग्दो चलाएको माइको। यसरी त्यो गाडी गयो एकदम। ऊ त्यहाँ कि साइकल छोडेको, ऊ त्यहाँ होटल छ नि, त्यहाँ पर ऊ त्यो होटलमा छोडेको साइकल उता भन्थ्यो। यसरी हिँड्नुपर्छ हामी। गाडी केही पनि हिँड्दो रहेछ कि यतातिर, सिर्फ हामी हिँडिरहेछौँ। देख्न सक्नुहुन्छ यसरी पुरै गाउँमा आयौँ हामी। अझै छ उकालो भएको बाटो पनि लास्टै उकालो छ गाइस, सकिँदैन। यतातिरको ठाउँ गाउँहरू यस्तो छ। जहाँ पनि भाग्यको चमक हो होइन, यस्तो तरिकामा हामी रहेर रहनेछौँ। हामी दुई भाइ चाहिँ साइकलमा आएको र घाम भएर जति अघि नै हामी हिँड्यौँ नि त्यो पुरै साइकलको यात्रामा हो। त्यसलाई चाहिँ अब सबै कुरामा मिलाएर आइज बाबु। देख्न सक्नुहुन्छ यहाँको अमिलो पातहरू कति राम्रा छन् है। यहाँ अमिलो कागतीहरू देख्न सक्नुहुन्छ, यस्तो तरिकामा छ यता न देख्न सक्नुहुन्छ। यहाँनिर ठुलो बोरिङ पनि रहेछ, यसरी बोरिङ पनि रहेछ। अब बोरिङमा पानी पिएर गइन्छ। कति ठुलो पानी हो। आइज बाबु, पहिला पानी पी त। मेरो भाइले पानी पिउँदैछ एकदम राम्रो तरिकाले। आहा, यस्तो पानी भए त म त नुहाएको नुहाइ गर्थेँ। गाइस, यति राम्रो पानी देख्न सक्नुहुन्छ। यस्तो पानी त कसैले पनि पाएको छैन होला। तर जहाँ हामी जान्छौँ त्यहाँ सुविधा भइ नै रहन्छ। सबै यस्तै चाहन्छन् गाइस, किनकि जहाँ हामी रहन्छौँ पानीको अभाव नहोस् कसैलाई पनि होइन।
यसरी हामी अझै पिउन सक्छौँ है त। होइन बाबु? देख्न सक्नुहुन्छ म चाहिँ एकदम तरिकाले यहाँनिर राम्रो ठाउँमा आएको छु। ऊ पारिरहेको छ हाम्रो बाजेको घर हो है गाइस। हामी यति टाढासम्म आएछौँ कि हामी एकदम परिवर्तन भइसक्यो पुरा यहाँ घर गाउँहरू है। त्यहाँनिर अगाडि बोरिङ पनि रहेछ पुरा तरिकाले देख्न सक्नुहुन्छ गाइस। यति राम्रो तरिकामा छ यो ठाउँ। वाउ, क्या राम्रो छ है यहाँनिर देख्न सक्नुहुन्छ। यति राम्रो तरिकामा म डाँडामा आएको छु गाइस, एकदम डाँडामा छु, देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ यहाँनिर, कसलाई के थाहा छ र यो कुन ठाउँ होला, चिन्न सक्नुहुन्छ होला है। देख्नुहोस् गाइस, यति राम्रो छ ठाउँ गाइस, देख्न सक्नुहुन्छ। यस्तै रहेर हेर्नुहोस् गाइस, अहिले चाहिँ मलाई एकदम शीतलो भइरहेछ। किनकि गाइस, कस्तो भइरहेछ भनेपछि एकदम शीतलो महसुस भइरहेछ। एकदम पुरै टपमा डाँडामा छु क्या, हेर्नु न यस्तै पुरै डाँडामा छु कि म, एकदम टप डाँडामा छु है। हेर्नुहोस् त, मलाई त लाग्छ कि अझै माथि जाउँ जस्तो लाग्छ है। सक्नुहुन्छ, यति राम्रो ठाउँ छ, एकदम राम्रो छ, हेर्नुहोस्। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यस तरिकाले भैँसीहरू पनि छन् अनि यति राम्रो भैँसी रहेछन् यहाँनिर है। यसरी भैँसी यति धेरै छ यहाँनिर, देख्न सक्नुहुन्छ। यसरी भुसहरू पनि एकदम राखिएको छ र यहाँनिर यसरी यो परालको यो मसिनहरू पनि काट्नुको लागि अनि तयारी बनाएका सबै कुराहरू छन् है। यसमा पुरै कुराहरू मिसाएर यसरी गाई भैँसी वस्तुहरू है। अनि यो हँसिया होइन, यसलाई हाँसी भन्छन्। हेर्नुहोस् गाइस, यस्तो तरिकामा छ यहाँनिर सम्पत्ति भनेको, क्या राम्रो छ हैन, एकदम तरिकामा। अनि एउटा कुरा देखाउन चाहे तपाईँलाई, यो खुर्सानीको बुट्टालाई त चिन्नु भएको छ होला नि। वाउ, खुर्सानी बुट्टा नि क्या राम्रो छ है, हेर्नुहोस् न। वाउ, सबैलाई मनपर्छ है खुर्सानी बुट्टा। तर यहाँ आएँ एउटा पनि टिपेको छैन है मैले त। साँच्चै नै गाइस, तपाईँलाई कस्तो लाग्यो यहाँको ठाउँ, मौसम, सबै कुराहरू मैले तपाईँले भन्दै गर्नुहोला। म चाहिँ देखाउन गइरहनेछु यहाँको मौसम अवस्थाहरू कस्तो हुनेछ, के हुनेछ, सबै ठाउँहरूबाट देखाइरहनेछु, तपाईँलाई नयाँ कुराहरू देखाइरहन्छु। किनकि यो समय मैले देख्न पाउनु परमेश्वरको इच्छा हो। परमेश्वरले यो समय दिनुभएको छ मलाई। देखिहाल्नुभयो, यस्तो गर्मी छ, यति धेरै गर्मी छ। म आज चाहिँ आएको ठाउँ एकदम राम्रो छ गाइस, देख्न सक्नुहुन्छ होइन। पछाडि देख्नुहोस्, यता देख्नुहोस्, पुरा डाँडा काँडा छ है। एकदम राम्रो ठाउँमा आएको छु, एकदम टप ठाउँमा आएको छु। अनि विशेष गरी चाहिँ एकदम गर्मी पनि एकदम गर्मी भइरहेको छ। अनि एकदम मैले ध्यान दिएको कुरा चाहिँ के हो भनेपछि, जुन मैले आज ध्यान दिनेको कुराहरूमा छ त्यो देख्न सक्नुहुन्छ, त्यो पारिको त्यो डाँडा कति राम्रो के यहाँनिर। अहिले त तपाईँलाई देखाइदिन्छु, त्यहाँनिरको एउटा बोरिङ पनि छ, एकदम राम्रो छ कि त्यहाँनिर गाइस। हेर्नुहोस् न क्या राम्रो ठाउँ छ है त्यहाँनिर। यस विशेष गरिकन चाहिँ म आज हामी चाहिँ विशेष गरिकन चाहिँ यस्तो ठाउँमा हामी घुम्नेछौँ कि ओहो, पसिना पुरा पसिना मात्रै बग्ने गर्छ है। यहाँनिर के सबै कुराहरूको सफर गर्नुपर्दो रहेछ क्या, सबै कुराहरूको प्रतीक्षा गर्नुपर्दो रहेछ क्या। एक न एक दिन सबै कुरा ठाउँमा पुग्न सफल हुनु पर्दो रहेछ गाइस। किनकि आज म नि सोचेको थिइनँ कि म यस्तो डाँडामा आउँछु भनेर सोचेको थिइनँ। यस्तो ठाउँ चाहिँ हेर्नु न, पुरा सुक्खा ठाउँ छ, यस्तो चर्को गर्मी छ होइन। गहिरा गहिरामा आँपहरू छ, यस्तो डाँडा डाँडाहरू छन् होइन, क्या राम्रो छ कि हेर्नु न। अनि यस्तो तरिकामा छ यहाँनिर होइन, हेर्नुहोस् यस्तो छ यहाँनिर पुरा एकदम राम्रो नेचुरल, एकदम राम्रो ब्युटिफुल ठाउँ छ।
यहीँ तलदेखि उता बाजेको।
हेर्नुहोस् न यहाँनिर यस्तो तरिकामा छ यहाँनिर एकदम राम्रो छ। फाइनली गाइज अब चाहिँ मैले जति भिडियोहरू बनाएँ, जुन ठाउँ जस एउटा सबै कुराहरू दिनको लागि विशेष गरिकन चाहिँ मैले गाइज त्यो अवस्थामा एउटा हामी पुग्न सकौँ कि जुन लक्ष्य छ एउटा हाम्रो एउटा सबै कुरामा सफलता हुन सकेको छैन। आज मैले आजको अन्त्य भिडियो चाहिँ यहीँसम्म राख्न चाहेँ। Bye bye.